र बुवा दिलबहादुर श्रेष्ठले 37 नम्बरको झोडा फाडेर इनरुवा स्थापना, र उहाँसँगै कोही साथीहरू पनि हुनुहुन्थ्यो उहाँको, त्यो झोडा फाडेर इनरुवा स्थापना गरेकोमा सम्मान गरिदिनु भएकोमा म इनरुवा नगरपालिका, इनरुवाका सबैजना साथीभाइहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। इनरुवा, यो हाम्रो इनरुवा र इतिहास भनेको कुरा चाहिँ कोहीले मेटेर पनि मेट्नु सक्दैन र इनरुवा इतिहासको लेख कोहीले फेर्छु भन्दा पनि फेर्नु सकिँदैन। किनभने झन् आजकल त यो सामाजिक सञ्जाल र डिजिटल युगमा धेरै नै गाह्रो छ। यो इतिहास भनेको कुरा सधैँ रहन्छ, तर पुरानो कुरा पुरानै हिसाबले यो एउटा पास्टको कुरा हो। अब हामी सबैजना मिलेर इनरुवालाई कहाँ लाने, इनरुवाको भविष्यमा हामीले इनरुवालाई एउटा एकदम एक्जाम्पलरी सहर बनाउनु पर्नेछ। हामीले घरमा जसरी साफसुग्घर गर्छौँ, घरमा बगैँचा रोप्छौँ, त्यसै गरी हामीले यो इनरुवालाई पनि हाम्रै घरै भनेर एउटा सफा, हरियो, विकासशील सहर बनाऊँ मिलेर। म त्यति भन्दै सबैजनालाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
खालि भाषणले मात्रै तपाईंहरूलाई पक्कै पनि मनोरञ्जन हुँदैन। त्यसले गर्दा इनरुवा इङ्ग्लिस बोर्डिङ स्कुलको तर्फबाट कल्चरमा आधारित रहेको डान्स रहेको छ। त्यसका लागि जोरदार तालीले स्वागत गर्नुहोला।
हामीले दृश्यावलोकन गर्नुभन्दा पहिले हाम्रो यस नाचका टोलीका सहभागी हाम्रो बहिनी, हाम्रो छोरी अक्षता पाण्डेले यस नाचको बारेमा केही कुरा तपाईंहरूलाई जानकारी गराउन चाहनुभएको छ। म उहाँलाई यस माइक प्रदान गर्दछु।
नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई।